हेलो हेलो, शुभ बिहानी, शुभ प्रभात हजुरहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा एकदमै धेरै धेरै स्वागत गरेँ। आज हामी धागो वार्पिङ गर्नको लागि नवलपरासी आएको छौँ। म्याडम चाहिँ बाहिरतिर जानुभएको छ सामानको लागि, हामी चाहिँ यहाँ काममा लागेका छौँ है त, सामा भतिजी। अनि यस्तो हुँदो रहेछ हेर्नु त, यो हातेतानबाट बनाउने सामानहरू कपडाहरू बनाउनुको लागि यो धागोलाई पहिला यसरी, यो 100वटा धागो हो, यो प्याकेटबाट निकालेर हामीले यसरी यो पुरै योमा रडमा हालेर त्यहाँबाट फेरि एक एक धागोहरू निकालेर यहाँ हाल्नु पर्दो रहेछ। यसरी एक एक छुट्याएर यता हालेपछि यहाँबाट फेरि यसलाई फेरि यता वार्पिङ गर्नुपर्ने रहेछ। यसलाई यसरी बेरेर यसलाई फेरि अर्को उसमा बेर्नु पर्ने रहेछ। यहाँबाट फेरि अब अहिले म्याडमलाई के के सिकाउनुहुन्छ हामीलाई, अब खै कसरी के गर्नुपर्ने हो, कताबाट के छिराउने हो, कताबाट अर्कोबाट कसरी हाल्ने हो, के गर्नुपर्ने हो, अब उहाँले सिकाउनुहुन्छ। त्यसपछि हामीले फेरि म्याडमले भनेको अनुसार हामीले गर्छौँ। हामी के गर्न आएको रे शक्ति?
धागो वार्पिङ गर्न।
अनि कस्तो हुने रहेछ त धागो वार्पिङ गर्दाखेरि? यहाँ एकदम एकदम नबिराएर छिराउनु पर्छ अरे नि। यता यस्तो मसिनो यस्तो छ, एक एक गनेर यसरी छिराउनु पर्ने रहेछ। यो पहिला यसलाई यो गरेपछि मात्र बल्ल तान लाउनु मिल्ने रहेछ। हामीलाई उता उद्योग, हाम्रो उद्योगमा चाहिँ धागो के अरे तान लाउने अलिकति कम भएको कारणले, हामी मान्छे सिक्ने मान्छेहरू थुप्रै भएको कारणले हामीलाई अलिकति कमी भयो। त्यही भएर हामी तुरुन्तै फेरि हिजो म्याडमहरूसँग सामान लिन आयौँ वार्पिङ गर्नको लागि। यो वार्पिङ उता नपाउने भएको कारणले अनि हामीले ल अब यो सकिसकेपछि कति बेला फर्किन्छौँ भन्ने कुरा थाहा छैन हामीलाई। अनि शक्ति कस्तो लागिरहेछ यो धागोलाई यस्तो गराउँदा? यो पहिला यो एक एक धागोलाई पुरा छिराएको नि, तलबाट प्याकेटबाट निकालेर यो सबै त्यहाँ माथि छिराएको, अनि एक एक दुईवटा दुईवटा धागोलाई जोडी जोडी धागोलाई त्यहाँबाट तान्दै थुत्दै यहाँ हाल्नुपर्ने रहेछ। हेर्नुहोस् है, गर्दाखेरि चाहिँ यति दुःख हुन्छ, त्यही भएर रहेछ यो बुनेको, हातले बुनेको कपडाहरू महँगो हुनुको कारण त यस्तो मेहनत लाग्ने रहेछ र क्या। बुनेको कपडाहरू, ढाकाको टोपी, ढाकाको चोलो अनि ढाकाको लुङ्गीहरू, यो कारणले रहेछ क्या यस्तो महँगो पर्ने। बनाउँदाखेरि एकदमै मेहनत लाग्ने, समय लाग्ने। यो हामीले बिहानभरि दुईवटा मिलेर म्याडमहरूसँग, म्याडमले हामीलाई सहयोग गर्नुभयो, यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाउनु भयो। अनि तिनजना लागेर बिहान 5 बजेबाट लागेको हो यो। यो पुरै धागोहरूलाई यहाँ छिराएर त्यहाँबाट फेरि दुई दुईवटा माथिबाट लस्करै यसरी लाइन बाई लाइन दुई दुईवटा धागो तान्दै यता छिराउँदै गर्ने रहेछ। त्यसो कति अर्काले बुनेको विदेशी कपडा मात्र लगाउने, कहिलेको त आफ्नो उत्पादन आफ्नो नेपालमै स्वदेशमै बनेको कपडाहरू लगाऊँ न त भनेर हामी पनि जोस र जागरका साथ मगर महिला सङ्घका दिदीबहिनीहरू एकदमै जोसिएका छौँ। गरेर पनि देखाउनेछौँ र अवश्य गर्नेछौँ भन्ने एकदमै धेरै आश छ सबैजनालाई है। शक्तिपूर्ण गरेर देखाउने कि नदेखाउने?
देखाउने।
गर्नै पर्छ है।
हजुर।
यहाँ त म त भिडियो बनाउनुतिर लागेँ, केटीले त यहाँ त मिस्टेक गरेछ, पुरा धागो त कोही कतातिर छिराइदिएको, कोही कतातिर छिराइदिएको। यी यति धेरै थुत्नु परेको हेर्नु त, अहिले म्याडम आएर गाली गर्नुहुने होला। यी यति धेरै थुतेको, यी केटीले त तलको छिराउनेलाई माथि छिराएको, माथि छिराउनेलाई तल छिराएको, यहाँको तलको धागोलाई जोडी मिलाउने धागोलाई कोहीलाई तलकोलाई माथि, माथिकोलाई तल, त्यस्तो त गर्ने होइन नि त केटी। के मेरो मिस्टेक हो है? मेरो मिस्टेक हो कि कसको मिस्टेक हो?
खै।
त्यस्तो त गर्नु भएन त बा।
त।
अलि अलि यो छिराउनु पऱ्यो नि त थारे। यस्तो धौ हुने रहेछ क्या, पुरा एउटा धागो मिस्टेक भएको कारणले यो सबै यति यहाँ यता यहाँ आइपुगेको थियो। यो धागो यता यहाँसम्म छिराएको थियौँ हामीले, एउटा बिचमा एउटा सानो मिस्टेकले गर्दाखेरि यहाँदेखि यहाँसम्म थुत्यौँ। अब यस्तो गाह्रो हुने रहेछ। ल अब गर्नुपर्छ दुइटाले भिडियो। म्याडम आउनुभयो, अब हाम्रो कामलाई के कस्तो भनिदिनुहुन्छ ल हेर्नु त म्याडम, काम कस्तो भयो? मिस्टेक बिचमा मिस्टेक भएर पुरा फुकाएको नि हामीले फेरि।
हो।
कस्तो भएको छ हेरिदिनु त। ठिक छ, सबै ठिक छ नि? ल म्याडमले भनिदिनुहुन्छ अब हामी दुइटैको कामलाई अब ठिक छ कि छैन। अब
जाऊ जाऊ जाऊ, पैसा खै।
ठिक भएको छ नि? ल ठिक छ, त्यसो भए ठिक भएको छ अरे ल।
भगवान् अरू भएको कहाँ थियो? आफ्नो त्यो।
ल है ल है, मजाले पावर लगाउनु पर्यो है, पावर देखाउनु पर्यो है, पावर देखाउनु पर्यो।
मिलेन।
ओहो, यस्तो पो हो त पावर भनेको त।
हामी भनेको यस्तै हो।
हामी भनेको यस्तै हो।
अझ के के गर्दै जान्छौँ।
त्यसो अन्त दर्रो एक्सर्साइज हुने रहेछ त नि।
दर्रो एक्सर्साइज।
यो बेरिसकेपछि बल्ल त्यहाँको ल्याउने नि यताको मसिना यो बल्ल थाहा हुँदैछ।
म पनि सहयोग गर्छु।
म पनि गर्छु त शक्ति।
अनि पाला आउँछ।
काम भनेको यस्तो हुनुपर्छ। काम भनेको कुनै पनि काम सानो र ठुलो हुन्न क्या। परिश्रमको फल एकदम मिठो हुन्छ भनेको नै यही हो। यस्तो गर्नुपर्ने रहेछ त। अनि हातले बुनेको कपडाहरू महँगो किन नहोस् होइन,
अनि हातले बुन्ने नेचुरल।
यस्तो गर्नुपर्ने रहेछ। यो एक एक धागोलाई पुरा हामीले बिहानभरि लगाएर त्यस्तो गरायौँ, अनि अहिले फेरि यसलाई यहाँ बेर्नु पर्ने रहेछ। यताको बेरेको धागोभरि सबै यतातिर लिएर सकियो। अब यसलाई चाहिँ फेरि अब के गर्नुपर्छ अब म्याडमले बताइदिनुहुन्छ। धागोहरूलाई लिएर यहाँ बेरेको, यहाँदेखि यता सबै एक एक गरेर यता तानेको छ। अनि यहाँदेखि फेरि योमा बेर्नुपर्छ अरे।
8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
20वटा,
20वटाको राउन्ड आउँछ क्या।
ए 20वटा धागो हालेर 20सम्म।
नै नै नै, जस्तो 20 चोटिसम्म राउन्ड लगाउँछ क्या। अनि यो एक राउन्ड बराबर 3 मिटर 10 इन्ची दिन्छ। एक राउन्डमा?
ए एक राउन्ड बराबर 3 मिटर 10 इन्ची।
10, 12 इन्ची जस्तो छ। हजुर।
के को तान? सलको तान लगाउने म्याडम अब। ल हाम्रो अब सलको तान लगाउँदै हुनुहुन्छ म्याडमले।
त्यो कोटको लागि गर्छ कि तिमीले? सुरुमा एक दुई राउन्डसम्म मात्र हुन्छ कि यो नयाँ भएर साइड जान्छ। त्यसपछि
हेर्ने है केटी त्यहाँ राम्रोसँग सिक्ने।
यो रसीले ल्याएर सिलगढीमा तल पार्ने होइन, तल। यो एकचोटिले भइगयो होइन। यसो यो बिचमा चाहिँ टाइट भयो। किन टाइट हुन्छ? छान्नु धागो छान्नु न हजुर। एकचोटि तल आयो भने यसरी त्यो चाहिँ टाइट त यसरी गर्नु। धेरै टाइट।
यसरी सरर बेरिँदो रहेछ यो मसिना। यो पुरा
चाकी हेरी गर्नुपर्छ है।
200वटा गोली धागोबाट यसरी यहाँबाट सरर तानेर
एकचोटि रोक्नु त, एकचोटि रोक्नु त।
यसरी यहाँबाट लगेर
यहाँबाट
यसरी यहाँबाट छिराएर यसरी एक एक गरेर छिराएर योमा वार्पिङ गर्ने भनेको यो रहेछ होइन र शक्ति?
चाकी हेर्नु।